81 काठमाडौँका मेयर बालेन शाहले लिए खतरा एक्सन, प्रवक्ता पनि फेरे। एमाले काङ्ग्रेसका वडाध्यक्षलाई पदबाट भकाभक हटाइरहेका छन्। रबिको पार्टीलाई दिए प्रमुख भूमिका। यदि बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने विषयमा नै उपमेयर सुनिता डङ्गोल र वडाध्यक्षहरूको विपक्षमा उभिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले कार्यपालिका अन्तर्गत चारवटा समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गरेका छन्। नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समितिका 4 संयोजकलाई जिम्मेवारीबाट हटाएर उनले उपनियम 1 बमोजिम नयाँ संयोजक तोकेको महानगरले जनाएको छ। यसरी परिवर्तन गरिएका समितिहरूमा सूचना प्रविधि समिति, सुशासन समिति, सम्पत्ति तथा पर्यटन समिति र विधान समिति छन्। यी समितिमा क्रमशः वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी, वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गत र वडा नम्बर 23 का अध्यक्ष मोचा राजा महर्जन संयोजक थिए। अब ती समितिमा क्रमशः वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारी र वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठ संयोजक तोकिएका छन्। संयोजकबाट हटाइएका वडा अध्यक्षहरू प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरमा हाजिर गराउन सक्रिय रूपमा लागेका थिए। पछिल्लो समय बालेनका विभिन्न क्रियाकलापहरूप्रति खुल्ला असहमति जनाएका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरलाई सूचना प्रविधि समितिबाट हटाइएको छ। सशक्त अधिकृत गुरागाईलाई नगर प्रहरीको अवरोधका बावजुद कार्यालय प्रवेश गराउन मानन्धरले अग्रगामी भूमिका खेलेका थिए। नवीनको ठाउँमा वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई सूचना प्रविधि समिति संयोजक तथा प्रवक्ता बनाइएको छ। यस्तै वडा नम्बर 26 का अध्यक्ष ख्याम राजा तिवारी, वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत र वडा नम्बर 23 का अध्यक्ष मोचा राजा महर्जनलाई क्रमशः सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधान समितिबाट हटाइएको छ। सुशासन समितिमा वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समितिमा वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारी र विधान समितिमा वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठ संयोजक तोकिएकी छन्। यसैबीच काठमाडौँ महानगरले 25 वर्षपछि नक्साल हिटीमा पानीको पुनः प्रवाह स्थापित गराएको छ। 5 वर्षपछि नक्साल हिटीमा पानीको पुनः प्रवाह गराएको भन्दै मेयर बालेनले सम्पदा संरक्षणको सफल प्रयास भनेर भनेका छन्। बालेनले 2079 को भदौमा महानगरपालिकाका 32वटै वडामा अनुगमनका लागि पुग्दा नक्साल हिटीको पनि अनुगमन गरिएको भन्दै 55 सालदेखि बन्द गरेको हिटीमा पुनर्निर्माण कार्य सम्पन्न भएसँगै परम्परागत प्रणाली पुनः सञ्चालनमा आएको जानकारी दिएका छन्। पूर्ववत अवस्थामै धारालाई फर्काउन गरिएका प्रयासका विषयमा पूर्ण जानकारी दिँदै बालेनले लेखेका छन्, अनुगमनमा क्रमशः स्थानीय बासिन्दाले उक्त हिटीमा करिब 2055 सालदेखि पानीको निकास नभएको जानकारी दिनुभयो। साथै पुरातत्व विभागको 2042 सालको अभिलेखमा पनि बेला बेला पानीको निकासमा समस्या आएर हिटी बन्द हुने उल्लेख गरिएको थियो। हामीले उक्त समस्याको जानकारी पाएपछि त्यसको समाधानको लागि सम्पदा तथा पर्यटन विभागलाई आवश्यक पहल गर्न अनुरोध गर्यौं। विभागले अनुगमन गर्दा हिटीको निकाससँग जोडिएको पुरानो मङ्गाललाई माटोले पुरिएको अवस्थामा फेला पारेको थियो। करिब 4 फिट खण्डा उक्त मङ्गाल भेटिएको छ, तर त्यस मङ्गालमा पानीको बहाव देखिएन। सोही क्रममा उक्त मङ्गालसँग जोडिएका 3वटा घरहरूले पनि हिटीको निकास अवरुद्ध पारेको पत्ता लाग्यो। ती घर धनीहरूसँग वडा नम्बर 1 मार्फत समन्वय गरिएको थियो। छलफलको क्रममा पुरानो मङ्गाल मार्फत पानीको निकास सम्भव नभएको निष्कर्षमा पुगेपछि नयाँ मङ्गाल निर्माण गर्नुपर्ने सुझाव प्राप्त भयो। त्यसअनुसार ती तीनवटा घर धनीहरूलाई जनही रु 2-2 लाख जरिवाना गराई सो रकमबाट नयाँ मङ्गाल निर्माण गरिएको हो। उक्त हिटीको निकास नारायण हिटी सङ्ग्रहालयभित्र बग्ने टुकुचा खोलासम्म पुग्ने संरचनामा जोडिएको छ। तर टुकुचासम्मको मार्गभित्र रुखका जरासहितका अवरोधहरूका कारण पनि हिटीको प्रणाली प्रभावित भएको पाइयो। करिब 8 महिनासम्म हिटीको निकास प्रणाली र पानीको स्रोतमा निरन्तर काम गरिएको थियो। त्यसको परिणामस्वरूप अहिले सो हिटीमा दुईवटा स्रोतबाट पानी आउन थालेको छ। यस अवधिमा विभिन्न हिटी सम्बन्धी जानकारहरूले पनि स्थलगत अनुगमन गर्नुभएको थियो। हाल उक्त हिटीमा निरन्तर रूपमा पानी प्रवाह भइरहेको छ र सम्पदा विभाग मार्फत यसको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। हिटीको परम्परागत प्रणाली पुनः सञ्चालनमा आएको जानकारी गराउन चाहन्छौँ।